आज हामी झापा जिल्ला दमकदेखि मास्तिर चपेटी भन्ने ठाउँमा आइसकेको छौँ, चुलाचुली। यो झापा जिल्ला र इलाम जिल्लाको सिमाना निकै राम्रो रमणीय छ। पर्यटकीय क्षेत्रमा हामी आज आएका छौँ। यो पारीको झर्नाको दृश्य देखाइरहेको छु। यो पारी झर्ना रहेछ, निकै राम्रो प्राकृतिक नेचुरल झर्ना। यहाँ भाइहरू नुहाइरहेका छन्, भाइ बहिनीहरू तल आउँदै हुनुहुन्छ नुहाउनु। राम्रा राम्रा जोडीहरू आउनुहुन्छ तल, देखिराख्नु भएको छ। यो निकै रमणीय ठाउँ हो, पर्यटक क्षेत्र बनाइराख्नु भएको छ यो क्षेत्रहरूलाई अहिले होइन, चपेटी भन्छ। यो झापाको दमकदेखि माथि इलाम जिल्ला पर्छ, चुलाचुली मा तर्दै हुनुहुन्छ यहाँ भाइहरू। ल ल उहाँहरू अब खोला तर्नलाई पनि साथीलाई बोक्नु माग्दै हुनुहुन्छ, बोक बोक भन्दै हुनुहुन्छ, खोला तर्दै हुनुहुन्छ। ल ल हात समय समय गरेर खोला तरेर निस्किँदै हुनुहुन्छ। हामी टक्कसँगले आज दीपावलीलाई यसो सुरुवात गर्दैछौँ। रमाइलो खाजापिना खाएर यहाँ हामी सिकुटी खाँदैछौँ हाम्रो चपेटीमा आएर। अनि साथीहरूसँग हामी यहाँ आज यस्तो छ है, दामी सिकुटी पाउँछ है। डर यता मरिन्छ कि क्या जस्तो छ भाइ। ल हामी चपेटीमा छौँ अहिले। हाम्रो साथी कता भाइ निस्किनु भयो क्या नुहाउनुलाई फेरि। कस्तो छ हौ आज पर्दल भाइ आजको मौसम?
ए आजको मौसम एकदम ठिक छ, यहाँ चाहिँ ठिक छ है। अब दमौतिर चाहिँ अलिक गर्मी गर्मी नै छ, यहाँ माथितिर चाहिँ एकदम राम्रो ठाउँ छ यहाँ।
सिकुटी कस्तो छ आजको चटपटे सिकुटी?
सिक्युरिटी त कुरै नगर्नु, दामी छ एकदम।
हो
सिक्युरिटी तपाईँ ठिक लाग्यो आज भाइ?
हो
राईको छोरा सोध्नु सुन्नु बाहुनको छोरा सोध्नु क्या, सोध्नु एकदम राम्रो छ, एकदम राम्रो सुक्री राम्रो छ।
सिकुटी कस्तो छ त प्रकाश सर हजुर?
बियर चाहिँ अलिक राम्रो छ, टुबोको ब्रान्ड राम्रै हो है।
ल ठिक छ, हामी सबैजना यसमा ह्याप्पी छौँ, हामी खुसी छौँ। आजको यो विशेष यहाँको होटलले आज हामीलाई सत्कार गर्नुभएको छ।
जान त म
रञ्जन दाजु सिकुटी ठिकै छ नि है? ल ठिक छ। दाँत त यसो हल्लाउँदैन है, कलिलो कलिलो छ होला, दसैँको सिकुटी होला। हाम्रो एकजना साथी तल हुनुहुन्छ यो इलाम चुलाचुलीको चपेटीमा, इलाम जिल्ला चुलाचुली चपेटी भन्ने गाउँमा हिँड्दै हुनुहुन्छ उहाँ, युके अमेरिकाबाट आउनुभएको साथी। एकजना त हाम्रो काठमाडौँबाट आउनुभएको साथी दृश्य अवलोकन गर्दै हुनुहुन्छ, नुहाउँदै हुनुहुन्छ है। एकजना साथी उता भिडियो ब्लग बनाउँदै हुनुहुन्छ, उहाँले राम्रो सिन निकाल्दै हुनुहुन्छ। उहाँ युकेवासी हुनुहुन्छ साथी। उहाँलाई थाहा नदिकन मैले खिचेको है क्यामेराले, यो चाहिँ उहाँलाई थाहा नदिकन सुटुक्क हाम्रो एकजना साथीले फोटो खिच्दै हुनुहुन्छ झर्नाको, जाँदै हुनुहुन्छ पारी। एकजना यता दाई मुख धुँदै हुनुहुन्छ,
होइन, अब जान्छु भन्दैछ कि काठमाडौँ आउने अब एक्लै छ, सब फ्यामिली छ युकेमा, अनि के गर्छ चाडपर्वको दिनमा, यतै बस्छ यहाँ हुन्छ नि त।
फोटो खिच्दै हुनुहुन्छ उहाँ पनि। उहाँ पुग्नुभयो, झर्नातिर पुग्नुभयो उहाँ। उहाँ झर्नाको सिन लिनु समुद्रमा झर्नु भएको छ है। हाम्रो भाइको नाम के को अरे हाम्रो सर? प्रताप लिम्बू। उहाँ झर्नामा हेर्नुहोस् जाँदै हुनुहुन्छ र महाशक्ति भक्ति भएर झर्ना समुद्रमा नुहाउँदै हुनुहुन्छ उहाँ। ठ्याक्क पारे। ल दामी छ है, दामी आएको छ है, भिडियो दामी आएको छ। म सेतो लाइटबाट खिच्दैछु यहाँ। हाम्रो प्रताप भाइ नुहाउँदै हुनुहुन्छ, अमेरिकन भाइ नुहाउँदै हुनुहुन्छ उहाँ। मेरो यो टाढोबाट खिच्दाखेरि अलिकति जुम गर्न सकिरहेछ, टाढो धेरै टाढोबाट खिचिरहेको छु म अहिले। लगभग तपाईँको धेरै टाढो आँखाले देख्न नसक्ने अहिले टाढोबाट मैले खिचिरहेको छु। आजको दीपावलीमा भेटघाट यसो गर्दैछौँ। तल एउटा भाइ माछा भएर बग्दैछ। यो भाइ पनि निकै तलबाट बगेको आएको हो। हाम्रो पर्जल भन्ने भाइ पुरा पानीमा बग्दैछ माछा भएर, चिसो पानीमा बिन्दास भएर नुहाउँदैछन् यो समुद्रमा भाइ। यो चाहिँ इलाम जिल्ला र झापा जिल्लाको सिमानाको खोला हो, चपेटी भन्छ यो ठाउँलाई। उड्दैछ भाइ पनि। साह्रो रमाइलो छ है यहाँ नुहाउनु आउनु साथीभाइहरू यसो गर्मीको बेलामा यसो नुहाउँदा सुहाउँदा यहाँ आयो भने फ्रेस हुन्छ है, धेरै राम्रो छ। झर्ना पनि नेचुरल छ, हेर्नुहोस् धेरै नेचुरल पानी छ, सफा छ, निलो पानी छ। हाम्रो पर पनि नुहाउँदै हुनुहुन्छ झर्नामा चढेर। निकै राम्रो ठाउँ छ है, निकै राम्रो ठाउँ छ। हाम्रो भाइहरू दुईजना सँगै, हाम्रो अमेरिकन भाइ पनि, पर्जल भाइ पनि उहाँ।
कनौरियाको लागि नेपाल सङ्गठनले छिटो गर्ने भनेर सबै सङ्गठन त्यो अफिसमा नआउनेहरू, मिटिङमा नआउनेहरूको अफिसमा गयो नि त।
ल
त्यसको पनि छिरेको आम्मो होइन।
सकियो नुहाइ दाइ हजुर, म यहाँ माथिबाट भिडियो सुट गर्दैछु यहाँ 18 तलाबाट।
पहिला तिन भाइ हो।
उहाँ हाम्रो भाइ अमेरिकनबाट आउनुभएको, यहाँ साह्रो मन पराउनु भएर
कान्छ कोरियाबाट।
त्यो हुने चाहिँ कहाँ साइला हो?
उहाँ नुहाउँदै भिडियो सुट गर्दै हुनुहुन्छ।
म त कान्छा हुन्छु अस्ति कहाँ भेट भयो त्यो उयो कोटलेमा चिन्ने
उहाँ आउनुभयो ल लत्ता कपडामा। ल अरू यता साथीभाइहरू दुईजना हिँड्दै हुनुहुन्छ यताबाट।
यो मेरो कोट ल्याउनु लाग्यो भनेको थिएँ।
ल चिसो छ पानी, चिसो छैन? ल मरिन्छ है, जाडोमा मरिन्छ, जाडो लाग्यो। छिटो छिटो लुगा लगाउँ है, छिटो छिटो लुगा लगाउँ। ल सरहरू आइसक्नुभयो तलबाट है, जर्मनी युके अमेरिकाबाट।
आइयो हजुर आइयो।
कस्तो लाग्यो त अब तलको स्विमिङ खेल्नुभयो?
हाम्रो त साह्रै राम्रो रमणीय रहेछ, अत्यन्तै राम्रो लाग्यो।
पर्जल भाइ कस्तो लाग्यो तलको?
ए मजा आयो, कति दिनपछि खेल्यो।
यता हाम्रो अमेरिकावासी भाइलाई कस्तो लाग्यो?
दाइ एकदम एकदम दामी दामी, फ्रेस फ्रेस दाइ, एकदम एकदम फ्रेस भइयो।
नुहाउनु भयो, माथि झर्ना पनि चढ्नुभयो।
यस्तो गर्मीमा मजा, नेचुरल होइन, दामी
ल इलामको चुलाचुली आउनुभयो, चिसो पानीमा पौडी खेल्नुभयो है।
एकदम दाइ।
ल म पनि भिडियो ब्लगमा राख्दैछु।
सबैलाई भन्छु म, आउनुहोस् तपाईँहरू, यो ठाउँ एकदम राम्रो छ। गर्मीमा आउनुभयो भने चाहिँ यो ठाउँ चाहिँ पर्फेक्ट स्पट हो रिफ्रेसमेन्टको लागि। यति भन्दै दाइको च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला, माया गरिदिनु होला।
ल यता सर लागौँ अब हामी, अब हाम्रो टिम अब हामी लाग्यौँ है, अब हामी लाग्दैछौँ गाइज। अब हामी झापादेखि माथि इलामको चपेटी भन्ने इलाम जिल्लाको चपेटीबाट हामी निस्किँदैछौँ अब हामी है त गाइज।